ट्र्याकिङ सुरु भइसक्यो, तपाईँहरू कहाँ पुग्नुभयो होला?
Hello guys, this is Samit and once again welcome back to my channel. अहिले चाहिँ हामी यालबोङ क्यान्योन भन्ने जग्गा गइरहेका छौँ। यो कालिम्पोङ डिस्ट्रिक्ट भित्र नै पर्छ। तपाईँहरूलाई जानकारी भएकै कुरा हो कि हामीले लास्ट मन्थदेखि विकेन्डको एभ्री स्याटरडे एन्ड सन्डे हामी ट्राभल गर्ने भनेर हामी तपाईँहरूलाई भनिसकेका छौँ होइन। आज चाहिँ हामी यो बाख्राकोटदेखि माथि माथि पर्ने यो यालबोङ क्यान्योन भन्ने एउटा बवाल ठाउँ छ अनि त्यहाँ गइरहेका छौँ। हामीले कालिम्पोङ, बाह्रमाइल, रेली, त्यसपछि कफेर, त्यसबाट निम्बोङ, बरबोट, चुइखिम हुँदै अहिले यालबोङको बाटो लागिरहेका छौँ। हामीले NH 717A छोडेर चाहिँ अहिले हामी यो यालबोङभित्र पसिसकेका छौँ। यो लगभग 6-7 किलोमिटर चाहिँ पुरै अफरोड बाटो रहेछ। यदि तपाईँहरू सिलगढीबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू बाघपुल भएर बाख्राकोट आइकन चुइखिम आएर चाहिँ तपाईँहरू यालबोङ जान सक्नुहुन्छ है। अनि कालिम्पोङबाट हामी बिहान 4 बजी चाहिँ हामी हिँडेको मन्सङबाट। हाम्रो साथीहरू हामी 7जना साथीहरू छौँ। अगाडि अनिल सर, योग्य भाइ, फुर्बा मामा, विवेक भाइ, अभिषेक भाइ, सपन भाइ अनि म। हामी 7जना चाहिँ 3जना स्कुटी एन्ट्रकमा छ अनि एकजना म चाहिँ 350 रोयल इनफिल्ड क्लासिकमा छु है। बाटोको कन्डिसन तपाईँले देखिसक्नु हुँदैछ है। यदि तपाईँहरू यो ठाउँमा प्लान गरिराख्नु भएको छ भने गाडी चाहिँ अलिक राम्रो खालको गाडी लिएर आउनुपर्ने हुन्छ। बोलेरो चाहिँ आरामसे जाने रहेछ है, तर अरू गाडी चाहिँ अलिक जग्गा जग्गा चाहिँ सिँढी जस्तै रहेछ जग्गाहरू। अलिकति तपाईँहरू सोचेर नै राम्रो गाडी लिएर आउनुपर्ने रहेछ। अनि यो यालबोङ क्यान्योन भन्ने जग्गा चाहिँ विशेष गरेर ट्र्याकिङ रुट अनि जुन क्यानोपीहरू छ है, त्यसले गर्दा एकदम फेमस रहेको छ। अनि यो केभको बिचमा पानी रहेको छ अनि त्यो बिचमा चाहिँ हिँड्नुपर्ने छ है। छाती छातीसम्म पानीहरू आउँदो रहेछ। अनि हामीले जानकारी पाए अनुसार चाहिँ जतिजना ग्रुप भए पनि दुईजना गाइड दिँदो रहेछ। गाइडको चाहिँ 600 पर हेड रहेछ है, 1200 गाइडलाई, अनि पर हेड चाहिँ 100 रुपिस भनेर भनिएको छ है। त्यो ठाउँ पुग्न लागेका छौँ हामी। धेरै अहिले चाहिँ यहाँ होमस्टेजहरू पनि यहाँ देख्दैछ होइन, यालबोङ होमस्टे। एउटा होमस्टे देखियो केटा हो। हामी चाहिँ एभ्री विकेन्ड नै कालिम्पोङ लगायत सिक्किम अनि नियर बाई जति पनि इको टुरिज्महरू छ है, हामी त्यो ठाउँहरूमा एक्सप्लोर गरेर ट्र्याकिङ गरेर तपाईँहरूलाई देखाउने हामीले प्रयासहरू गरिरहेका छौँ। अनि हाम्रो उद्देश्य भनेको हाम्रो ठाउँलाई नै एक्सप्लोर गर्ने हो। अनि बवाल रहेछ यहाँनिर, इको टुरिज्मको माथि फोकस हुने ठाउँ जस्तो लाग्यो मलाई। यहाँनिर हटहरू बनाएको रहेछ सानो सानो है। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग जोड्न सक्नुहुन्छ है। हामी एभ्री स्याटरडे अनि सन्डे नै हामी ट्र्याकिङ गर्छौँ, राइड गर्छौँ है। तपाईँहरू स्कुटी, बाइक जुनै पनि छ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। वाउ, दामी जग्गा आइपुग्यो यार। लास्ट हामीले 3-4वटा ट्रिप कन्टिन्युसली गरिरहेका छौँ। हामीले सुरु गरेको लगभग 1 महिना चाहिँ भयो है। फर्स्ट हामी दार्जिलिङ ट्रिप गरेका थियौँ, जोरथाङ भएर दार्जिलिङ भएर घर फर्केका थियौँ। सेकेन्ड हामी वेस्ट सिक्किमको बर्से भन्ने जग्गा जो रेडोडेन्ड्रोनले गर्दा फेमस छ त्यो ठाउँ गएका थियौँ। थर्डमा चाहिँ हामी भालेढुङ्गा जो साउथ सिक्किम राबङ्गलादेखि माथि जानुपर्छ, 7 किलोमिटरको ट्र्याकिङ, त्यहाँनिर गएको थियौँ है। अनि आज चाहिँ हामी यालबोङ क्यान्योन भन्ने जग्गा जाँदैछौँ। हामी मोस्टली पुग्न लाग्यौँ यहाँनिर। यो रुटले चाहिँ एकदम यो NH 717A देखिको यो वाटर लेभल खोलाको बगरसम्म जानुपर्ने रहेछ यो बाटो। हामी निकै तल आइपुग्यो अहिले चाहिँ, निकै दिप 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 हुँदैछ है। सबै कुरोहरू एक्सप्लोर गरिराख्नुपर्छ लाइफमा।
सबैजना गाउँको मान्छेहरू यति बिहान कहाँ गएको भनेर हेर्दै होला, हेर्दैछ होइन, घर घरबाट अनौठो भइरहेको छ। हामी कन्टिन्यू हामीले आजको यो जुन ट्रिप छ है, त्यहाँको एकजना अनर्स छ है साथी, उसँग पनि आजको ट्र्याकिङको बारेमा, यहाँको जग्गाको बारेमा हामीले एउटा न्युज पनि तयारी गर्ने भनेर हामीले बात गरिसकेका छौँ है। साथी त सिलगढीमा आफ्नो कामले गर्दा सिलगढीमा हुनुहुँदैछ, तर मेरो सहयोगी साथीहरूलाई भनिदिन्छु भनेर भन्नुभएको छ है। अनि अब पुग्न लाग्यो भनेर चाहिँ आश्वस्त छु। Let's see. सिक्दै गरेको राइडर्सहरूको लागि चाहिँ यो सम्भव चाहिँ छैन रहेछ। यो चाहिँ अब एकदम प्रोफेसनल राइडरहरू चाहिँ आउनुपर्ने रहेछ यहाँनिर। गाडी पनि धेरै जग्गा ठोक्किँदो रहेछ यहाँनिर। बाटो हेर्न सक्नुहुन्छ, सिँढी जस्तो रहेछ बाटो जग्गा जग्गा चाहिँ। प्रायः जस्तो यो बाटोमा चाहिँ मैले पिकअपहरू हिँडेको देखेँ।
यल्बुङ आइपुग्न आँट्यो, nature of Yalbung homestay Waitro river canyon. र हामी चाहिँ अहिले 6 किलोमिटर जस्तो यो अफ रोड रहेछ हो, के अरे यल्बुङ जाने। र 3 किलोमिटर चाहिँ हामीले कभर गरिसक्यौँ। अब चाहिँ छ आज 3 किलोमिटर जस्तो छ तल हाम्रो टार्गेट हो। र हामी चाहिँ अब 3 किलोमिटर चाहिँ यो अफ रोड हिँडेको कारणले गर्दा चाहिँ निकै थाक्यो हो, हातहरू पनि दुख्यो। हाम्रो के अरे अभिषेक भाइलाई अलिक च्यालेन्जिङ भयो, उसले एक दुई जग्गा उयो पनि भयो हो। त्यसरी पनि केही छैन, हामी जाँदैछौँ। यहाँ चाहिँ एकछिन रेस्ट गरेर चाहिँ अब हामी चाहिँ हाम्रो लक्ष्यतर्फ पुगिसकेको छौँ है। र अब चाहिँ बेसी छैन, 2.5 किलोमिटर अथवा 3 किलोमिटर चाहिँ यो अफ रोडै भएर हामी जानेछौँ। अनि तल के हो कसो हो तपाईँहरूलाई फेरि अघिको जानकारी दिनेछु।
अङ्कल, यो जुन यालबुङको क्यानियन भन्ने जुन ट्र्याकिङ रुट छ नि, अलिकति भनिदिनुहोस् न, कहिलेदेखि सुरु भयो, कति किलोमिटर हो, के के देख्न मिल्छ होइन, त्यो भनिदिनुहोस् न।
अब हाम्रो बाटोमा त त्यति खासै कुरो चाहिँ अब त्यही क्यानियनै मात्रै हो। जनावरहरू त अब दिउँसो त देखिँदैन, राति मात्रै देखिन्छ कोही कोही बेला त्यो पनि। र हाम्रो बाटो चाहिँ एकदमै सानो, गाई बाख्रा हिँड्ने जस्तो सानो बाटो छ, त्यसमा हिँड्नुपर्छ। र पहिला चाहिँ यो 2012-13मा चाहिँ फरेस्टले एउटा ट्रेकिङ रोड भन्ने खनिदिनु भएको थियो। त्यतिखेर चाहिँ यो बाहिरको फरेनर्सहरू आउँथ्यो। जब यो कोरोना सुरु भयो त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ बन्द भयो र अहिले चाहिँ खालि कलकत्ता, यो जलपाइगुडीतिरको मात्रै आउने गर्छ। र यो खासै यो गाडीको रोड पनि अब भनौँ दुःख सुख चाहिँ यो जुन महिनासम्म मात्रै हो, त्यहाँदेखि उता चाहिँ त्यति साह्रो गाडी पनि चल्दैन। र हामीहरू केही सामानहरू ल्याउनु पऱ्यो भने पर हाइवेसम्म ल्याएर त्यहाँदेखि चाहिँ मान्छे लगेर ल्याउने गर्छौँ।
यो अहिले धेरै होमस्टेहरू देख्यौँ हामीले, माथिबाट नै देख्यौँ होइन, कति जस्तो होमस्टेहरू छ अलिक भनिदिनुहोस् न।
हजुर हजुर, यहाँ 5वटा चाहिँ छ।
5वटा छ है।
हजुर
पर्यटकहरू धेरै छ तपाईँको, हामी देखिरहेका छौँ है। कति जस्तो टुरिस्टहरू चाहिँ छ अहिले तपाईँको उसमा?
हजुर हजुर, अहिले हाम्रोमा चाहिँ अहिले हालमै बसेको चाहिँ 10जना मात्रै छ।
10जना छ है।
हजुर,
भनेपछि यो सिजनभरि चाहिँ एप्रोक्सिमेटली कति पर्यटकहरू आउँदैछ?
यो चाहिँ यस्तो प्रकारले आउँछ कि जब उनीहरूले 1 महिना 22 दिन अगाडि बुक गरेको हुन्छ, अन्त त्यो अनुसारले नै उनीहरू आउँछ।
ए हजुर हजुर
कोही बेला चाहिँ अब सुन्नै नै हुन्छ, कोही बेला चाहिँ आएको बेलामा अब 10-15 यस्तो भइ नै बस्छ।
हजुर हजुर ए हजुर।
कोही बेला अलिक बेसी पनि हुन्छ, कोही बेला कम्ती 1-2 जना पनि हुनसक्छ।
यो प्लेन्सको कुरा भयो, जस्तै हिल्सबाट चाहिँ लोकल्सहरू कति आउँदैछ?
लोकल्समै भन्दाखेरि खालि शनिबार र आइतबार मात्रै बेसी हुन्छ, त्यो दिन चाहिँ छुट्टीको कारण।
ए हजुर
अनि कुनै अब छुट्टीहरू मिलेको छ भने चाहिँ त्यतिखेर चाहिँ आउनुहुन्छ।
ए हजुर हजुर हजुर। यो रोड कति किलोमिटरको डिस्टेन्स हो यो अफ रोड?
अफ रोड चाहिँ 6 किलोमिटर हो। हजुर, पर हाई रोडबाट यहाँसम्म 6 किलोमिटर।
6 किलोमिटरको है। हजुर। यो बर्खा जब बन्द हुन्छ त्यति बेलाको समस्याहरू कसरी म्यानेज गर्नुहुन्छ र रासिनहरू, बिरामीहरू कसरी आउजाउ गर्नुहुन्छ?
त्यतिखेर चाहिँ हामीहरू के गर्छौँ भनेदेखि अब फोनाफोन हुन्छ, उहाँबाट जब हाई रोडबाट यता लागेपछि ड्राइभरहरूले फोन गर्छ कि गाडीको बाटो छैन रहेछ, तपाईँहरूले मान्छे लिएर आउनुहोस्, बाटो यसरी बनाएर लानुपर्छ भन्छ। त्यतिखेर चाहिँ हामीहरू अब यहाँबाट झ्याम्पल, खुकुरी, बेल्चा, काँटा लिएर गएर सफा गरेर गाडी पास गराउँछौँ।
हजुर।
त्यहाँदेखि यहाँबाट सामान अनलोड गरिसकेर फेरि त्यही गाडीमै हामी चढेर जान्छौँ।
ए हजुर हजुर।
जबसम्म त्यो गाडी पास हुँदैन तबसम्म चाहिँ हामीहरू उहाँहरूसँग गएर गाडी पास गराएर फेरि हिँडेरै आउँछौँ हामीहरू।
ट्र्याकिङ सुरु भइसक्यो, तपाईँहरू कहाँ पुग्नुभयो होला?
बाटो कस्तो छ, बाटोको अवस्थाहरू यसो अलिकति जानकारी दिनु पर्यो।
बाटो एकदम राम्रो छ, तर गरम चाहिँ अलिक हेभी रहेछ है।
हुन्छ हुन्छ, हामी आउँदैछौँ।
तपाईँको त्यहाँनिर फाटक भेट्छ कि, फाटकमा चाहिँ राइट भएर राइट टर्न गरेर आउनुपर्छ है ल।
अब चाहिँ रम्ती खोला आइपुग्यो।
ओके ओके।
हजुर, अब चाहिँ कता?
अब यहाँदेखि 1.5 किलोमिटर जानुपर्छ। यो ठुलो खोला अलिकति गएर त्यहाँदेखि बायाँ साइड जानुपर्छ।
अब चाहिँ हामी कति किलोमिटर हिँड्नुपर्छ?
अब 1.5 किलोमिटरै छ।
1.5 किलोमिटर आउनु चाहिँ अलिक गाह्रो पर्नेछ है उकालो, अरू त सुविधै रहेछ।
हजुर, आउनु चाहिँ हजुर ठिकै छ। हजुर,
यहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तुलाराम शर्मा हो।
शर्मा। यहाँ अङ्कल चाहिँ आज हाम्रो गाइड गर्दै हुनुहुन्छ है। तपाईँहरू यदि कुनै पनि ठाउँबाट आउँदै हुनुहुन्छ भने गाइड चाहिँ अनिवार्य रूपमै रहेछ, किनभने यहाँ अब ठुलो फरेस्ट पनि रहेछ, मान्छेहरू हराउने सम्भावना भएर चाहिँ यहाँ गाइडहरू गाउँबाट दिँदो रहेछ
कन्याममा चाहिँ हामी आइसकेको छौँ र अब हाम्रो यो ट्रेकिङ 1 किलोमिटरको ट्रेकिङ सकिसकेको छ। र विशेष यो नयाँ कुरा चाहिँ यो कन्याममा के रहेछ भने नि, यहाँनिर कोइला खाने पनि रहेछ हो। र कोइला खाने चाहिँ यहाँ माथि चाहिँ दुईवटा भेराइटिजको रहेछ। र एउटा चाहिँ अब ढुङ्गाबाट बनेको जुन चाहिँ यो पत्थर कोइला भन्छ है, त्यो रहेछ। र अर्को चाहिँ अलिक यहाँ तल पाउँदो रहेछ, त्यो एउटा चाहिँ माटो कोइला रहेछ।
धुलो कोइला, माटो कोइला,
त्यो चाहिँ माटोसँग मुछेर के त त्यो उयोहरू बनाउँछ नि, हजुर हजुर,
अङ्गेटीको लागि।
डल्ला डल्ला बनाएर सुकाउँछ।
त्यो डल्ला डल्लाहरू बनाएर पोल्छ नि, त्यो कोइला रहेछ यहाँनिर। त्यो दुईवटा कोइलाको भेराइटिज पनि रहेछ यहाँनिर। तर यो चाहिँ अब फुल्ली गभर्मेन्ट चाहिँ होइन रहेछ, तर यहाँ चाहिँ गर्दो रहेछ र इलिगल अब लग्यो भने अब कतिजना लाँदै पनि रहेछ। अब त्यस्तै हुन्छ कसैको होइन व्यवसाय, र त्यसै कारणले गर्दा उनीहरूको आफ्नै रिस्कमा लाँदो रहेछ। यदि फोरेस्टले भेटिहालेर पक्रियो भने चाहिँ पक्रेको पक्रेको हुँदो रहेछ। र दुईवटा कोइलाको भेराइटिज पनि रहेछ यो जग्गामा।
यो समय चाहिँ हामी यो यालबुङ भन्ने जग्गाबाट चाहिँ यो क्यान्यन जुन अगाडि देखिराख्नु भएको छ हामी आइपुगिसकेका छौँ। र यहाँ 2.5 किलोमिटरको ट्र्याकिङ रहेछ है। अनि हामीलाई यहाँसम्म आउनु लागि लगभग 1 घन्टा जस्तो समय लाग्यो, किनभने अलिकति स्लिपेरी बाटो पनि थियो होइन। अनि हामी लामो समयदेखि चाहिँ यो सोसियल साइटहरूमा, युट्युब्सहरूमा चाहिँ यहाँको भिडियोजहरू हामी देखिरहेको, अपलोडहरू भएको देखिरहेको होइन। अनि हामीले सडनली प्लान गरेर चाहिँ आज हामी यस क्षेत्रमा छौँ।